यहाँलाई हार्दिक स्वागत छ। सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए कलेजमा छु म। यति बेला एसपीए कलेजको तपाईँले फ्रेममा पनि देखिरहनु भएको छ, +2 कार्यक्रम संयोजक उषा साहु म्याम हामीसँग जोडिनु भएको छ। लामो समयदेखि यस क्षेत्रको शैक्षिक क्षेत्रमा सुदूरपश्चिमाञ्चल क्याम्पसले योगदान दिँदै आएको छ। अब यो 11-12मा उहाँले कसरी कार्यक्रमहरू ह्यान्डल गर्नु भएको छ, खासको व्यवस्थापनका हिसाबले कसरी हेर्नु भएको छ, कलेजमा विद्यार्थी सङ्ख्यादेखि लिएर अन्य पढाइ हुने विषयको बारेमा म थोरै जोड्नेछु। म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद सर, मलाई हजुरले यो प्रोग्राममा निम्त्याउनु भएकोमा र आफ्ना केही शब्द राख्न दिनुभएकोमा म हृदयदेखि नै आभारी। म उषा साहु, एसपीए कलेजमा +2 प्रोग्राम डिरेक्टर अहिले हालसालै रूपमा करिब 3 वर्षदेखि चाहिँ कार्यरत छु।
म्याम, कस्तो रह्यो अलि यो 3 वर्षसम्म एसपीएसँगको सहकार्य अथवा एसपीएसँग जोडिएको समग्रतामा कस्तो अनुभव भयो?
अनुभव साह्रै नै राम्रो हुन्छ। अनुभव भनेको चाहिँ सिकाइ, लर्निङ, यसलाई चाहिँ म लर्निङको रूपमा लिन्छु र हरेक चुनौती चाहिँ हरेक च्यालेन्जेसहरू जुन आइलाग्छ, जेनेरेसन जेडसँग काम गरिरहेका छौँ हामी, अहिलेका जेनेरेसन परेनौँ, तर सँगसँगै यो जेनेरेसनसँग काम गर्दा जुन रमाइलोपन, जुन च्यालेन्जेस, जुन चुनौती आइरहेछ, यसले हर कदममा मलाई चाहिँ केही नयाँ पाठ सिकाइरहेछ भने अब आउने भावी पुस्तालाई के गर्नुपर्छ भन्ने कुराहरूको पनि क्लियर पिक्चर दिइरहेछ।
संयोजक भएर एउटा चाहिँ डिपार्टमेन्टको एउटा हेड हुँदै गर्दाखेरि चुनौती हुँदा रहेछन् कि यसलाई अवसरको रूपमा लिनुहुन्छ कि यसले हजुरले कसरी लिनु भएको छ?
चुनौती त अवश्य हुन्छन्। प्रोग्राम डिरेक्टर, बच्चाहरू, त्यही पनि 17-18 वर्षका बच्चा जुन आफैमा अ लट अफ च्यालेन्जेसका साथ हुन्छन्, मेन्टल च्यालेन्जेस, उनीहरूको करियर च्यालेन्जेस, लर्निङ च्यालेन्जेस र सँगसँगै अहिलेको जुन उहाँहरू यो टेक्नोलोजीको जमानामा हुनुहुन्छ, एउटा देखिराख्नु भएको छ, त्यो एक्सपेक्टेसन गरिराख्नु भएको छ, तर त्यो पाउनका लागि जे काम गर्न पर्ने हो त्यो काम गरी नराख्दा उनीहरूको बिचमा उनीहरूको मनमा चलेको द्वन्द्व, यो सबै समेट्न त अलिक गाह्रै हुन्छ। र मेरो मोटो चाहिँ एभ्री चाइल्ड is special हो। मैले चाहिँ कुनै पनि बच्चा मेरो लागि भनेको मेरो चाहिँ मैले फ्यामिलीको रूपमा हेर्छु उहाँहरूलाई चाहिँ। म कसरी चाहिँ म एउटा गार्जियन हो, as a program director, teacher हो, उहाँहरूको फ्रेन्ड पनि हो। Because sometime मैले टिचरको हिसाबले उहाँलाई सिकाउनु पर्ने हुन्छ भने, पेरेन्ट्सको हिसाबले विश्वास पनि दिलाउन सक्नुपर्ने हुन्छ भने, साथीको हिसाबले उहाँको कुरा पनि सुनिदिनु पर्ने हुन्छ। यो सबै कुरालाई लिएर जाँदा जति मैले उहाँहरूलाई बुझ्ने मौका पाएको छु, मेरो लाइफ चाहिँ मलाई लाग्छ म पनि अहिले 17 वर्षकै छु जस्तो। सो हरेक वर्ष म 17 वर्ष भइरहेको उहाँहरूलाई पनि भन्छु। धेरै कुरा सिकिरहँदा, धेरै कुरा थाहा पाइरहँदा चाहिँ यो हाम्रो अहिलेको बच्चाहरूलाई चुनौती धेरै छ, तर त्यो चुनौती कसरी पार गर्ने, हामीले जुन किताबी कुराहरूलाई मात्रै फोकस गर्दा चाहिँ यो बच्चाहरूले त्यो चुनौती साँच्चीकै पार गर्न सक्छ त, आफ्ना करियर एक्सपेक्टेसनहरू हासिल गर्न सक्छ र यो कुराहरू चाहिँ सधैँ मलाई खलबलाउँछ। र यो कुरा कसरी लैजाने, कसरी समाधान गर्ने कुरामा चाहिँ हाम्रा एमडी सर, चिफ सरलाई हामी सम्पूर्ण टिमहरू चाहिँ सधैँ नै यसमा चिन्तित हुन्छौँ। किन किताब चाहिन्छ। म सधैँ भन्छु हाम्रो बच्चाहरूलाई, ओके तपाईँको रिजल्ट टिकट हो, कस्तो टिकट चाहनुहुन्छ त तपाईँ? प्रिमियम टिकट तपाईँलाई राम्रो ठाउँमा पुर्याउँछ इजिली, ठिक्क खालको टिकटले तपाईँलाई अवसर मात्रै खोल्छ भने बाँकी तपाईँसँग के छ त त्यो सो गर्नलाई टिकटको जरुरत पर्छ। सर्टिफिकेट is a ticket र सँगसँगै तपाईँसँग स्किल पनि हुनुहुन्छ जुन टिकटलाई चाहिँ तपाईँले क्यास गर्न सक्नुहुन्छ। सो यो कुराहरू चाहिँ हामीले यहाँ एसपीएमा चाहिँ सधैँ फोकस गरेका छौँ र यसमा चाहिँ हाम्रो चिफ सर र एमडी सरले चाहिँ तत्पर सधैँ साथ दिइराख्नु भएको छ र हामी विभिन्न क्लबद्वारा चाहिँ यो कुरालाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ या पर्सनल विद्यार्थीहरूले ल्याएको कुरालाई पनि if they are positive हामी त्यसलाई सधैँ इन्कर्पोरेट गर्छौँ।
खासमा बच्चाहरूमा यहाँले भन्नुभयो म हरेक एकाडेमिक इयरमा 17 वर्षकै हुन्छु भन्नुभएको छ। उहाँहरूमा चाहिँ त्यो एउटा अपरिपक्व उमेर हो, खासमा चाहिँ टिनेजको अवस्थामा खासमा के समस्या हुन्छन्? जस्तो बच्चाहरूले यहाँले रेगुलरली देखिराख्ने समस्या भनेका बच्चाहरूमा चाहिँ कन्ट्रोलका हिसाबले भन्ने हो भने अथवा सिकाइका हिसाबले समस्याहरू कहाँनिर छन् बच्चाहरूमा?
अब समस्या के छ भने अहिलेको बच्चाहरूको समस्या, म 17 वर्षको हुँदा मैले के सोच्ने त हो, मेरो पेरेन्ट्सको एक्सपेक्टेसन एउटा छ, मेरो टिचर्सको एक्सपेक्टेसन एउटा छ, मेरो आफ्नो एक्सपेक्टेसन एउटा छ, तर त्यो एक्सपेक्टेसन पुरा गर्नलाई रिसोर्सेसको कमी जहिले पनि हुन्छ। र अहिलेको बच्चाहरूलाई चाहिँ अलिकति के को कमी छ भनेपछि रिसोर्सेस कहाँबाट ल्याउने त? इन्फर्मेसन छ हेर्नुहोस्, टेक्नोलोजी छ हेर्नुहोस्, तर त्यो रिसोर्सेस त्यही छ, तर त्यो रिसोर्सेसलाई कसरी निकाल्ने त?
कति बच्चा देख्छु they are मजाले उहाँहरूले चाहिँ त्यो रिसोर्सेसहरू युज गरिराख्नु भएको छ भने कति बच्चाहरू देख्छु त्यो रिसोर्सेस जहिले कमी पाइराख्नु भएको छ, हामीसँग छैन भन्नुहुन्छ। तर त्यही कुरा चाहिँ हामीले चाहिँ यहाँ एसपीएमा बताउन खोजेका छौँ कि रिसोर्सेस हाम्रो वरिपरि नै हुन्छ, कसरी समात्ने त हैन। रिसोर्सेस अलि स्केर्स नै भन्छौँ, रिसोर्सेस are scarce भन्छौँ हामी, इकोनोमिक्समा पढिराख्नु भयो होला, resources are always scarce and limited, हामीले चोइसेस हुनुपर्छ त्यसमा। हो यो रिसोर्सेसहरू कसरी निकाल्ने त, यो कुरा चाहिँ हामी हाम्रो बच्चाहरूलाई सिकाउन खोज्दैछौँ। भर्खरै एकजना हाम्रो एसीबाट अहिले हाम्रो एसपीएलाई चुज गर्नुभएको छ, उहाँ बाबुले चाहिँ कस्तो मजाले चाहिँ हाम्रो करियर कसरी अगाडि गइरहेछ त, करियर कसरी अगाडि गइरहेछ र उहाँ करियरमा के अचिभ गर्नु छ, is very clear. हो यो दुई चारजना बच्चाहरूबाट म अरू बच्चाहरूमा पनि इक्जाम्पलिफाई होस् के, किन एउटा बच्चाले कसरी त लिमिटेड रिसोर्सेसलाई युज गरेर आफ्नो करियरतिर चाहिँ गाइडेन्स दिइरहेछ आफूलाई। सो यो कुरा चाहिँ बच्चाले बच्चालाई नै सिकाओस्, बच्चाले नै बच्चाको प्रब्लम आइडेन्टिफाई गरोस् भन्ने कुरामा चाहिँ हामी लागिरहँदा अहिले हामीले हालसालै एसक्युसीलाई पनि यहाँ भित्राएछौँ एसपीएमा, स्टुडेन्ट क्वालिटी सर्कल। सो जुनबाट चाहिँ हामी बच्चाले चाहिँ आफ्नो रिसोर्सेस पत्ता कसरी लाउने त बाई आइडेन्टिफाइङ the problem, यो कुराहरू चाहिँ अब एसपीएमा हामी छिट्टै लागू गर्छौँ। यो हाम्रो चाहिँ अटल विश्वास नै हो, हाम्रो तत्पर निरन्तर प्रयास हो कि विद्यार्थीले आफ्नो प्रब्लम आफै आइडेन्टिफाई गरोस् र आफ्नो प्रब्लममा आफै काम गरोस्, because always resources are limited हामीले भने नै छौँ है। सो यसरी नै हामी लागिरहेका छौँ।
विद्यार्थी सङ्ख्या यहाँ एभरेजमा राम्रै देखिन्छ, नतिजाका हिसाबले यहाँको यो 3 वर्षको अनुभवमा कस्तो खालको नतिजा दिइरहेछ अहिले कलेजले?
कलेज सधैँ सुधारात्मकमा छ, के अरे हाम्रो रिजल्टको हिसाबमा। हामी अझ पनि यो वर्ष अझ हामी बढी विश्वासमा छौँ, योभन्दा राम्रो पोहोरभन्दा राम्रो रिजल्ट आउँछ भनेर। हाम्रा बच्चाहरू डक्टर पनि हुनुभएको छ, इन्जिनियर पनि हुनुभएको छ, सिए पनि हुनुभएको छ। अझ हामी चाहन्छौँ सँगसँगै राम्रा व्यक्ति पनि बनोस्, राम्रो ह्युमन बिङ्स भन्छ, a better human for the better world. So हामी त्यो पनि चाहन्छौँ सँगसँगै डक्टर मात्रै होइन, फिलान्थ्रोपिस्ट पनि बनोस्, इन्जिनियर मात्रै पनि होइन, सोसियल वर्कर पनि बनोस् होइन, सिए मात्रै पनि होइन, सोसाइटी ओरिएन्टेड पनि होस् होइन, ब्याङ्कर मात्रै होइन, क्यास मात्रै गर्ने होइन, सोसियल एक्टिभिटिज पनि गर्नु। सो हामी अब बच्चालाई चाहिँ a better human being, a human being that looks after others, a human being that looks after the society, a human being that looks after the nation, nation मात्रै होइन, human being looking after the world. So बच्चा चाहिँ करियर आउँछ सर, करियर हुनुपर्छ, तर त्यसले बच्चालाई एउटा मान्छेलाई पूरक बनाउँदैन। He or she should be a good human being. So हामी चाहिँ हाम्रो बच्चा चाहिँ गुड ह्युमन बिङ होस् भन्ने चाहन्छौँ। यसमा हाम्रो बच्चाहरूले इक्जाम्प्लिफाई पनि गरेका छन्। हालसालै यो दौडा र फोहोर टिप कलेक्सनमा हाम्रो बच्चाहरूले जुन फर्स्ट प्राइज पाउनुभयो, त्यो बच्चाहरूले आफूलाई राखेनन् सर, उहाँहरू आफै एप्रोच गर्नुभयो, म्याम हामी यो चाहिँ डोनेट गर्न चाहन्छौँ भनेर। So we want this sir होइन, किनभने उहाँहरू होइन, उहाँ जो बच्चाहरू आउनुभएको थियो नि, they are the toppers, आफ्नो क्लासको टपर छ भने कोही चाहिँ इन्भेन्सन गरिराख्नु भएको छ होइन, उहाँहरूले चाहिँ त्यो पैसा चाहिँ बच्चा हुनुहुन्थ्यो, खान सक्नुहुन्थ्यो होला, मोमो खान सक्नुहुन्थ्यो होला, केही खान सक्नुहुन्थ्यो होला, होइन म्याम हामी यसलाई डोनेट गर्न चाहन्छौँ। So this what we want in our student, character पनि होस् होइन, अनि त्यसपछि आएर करियर ओरिएन्टेड पनि होस्।
अहिले खासमा एसपीएले 11-12 मा कुन चाहिँ विषयलाई अथवा संकायलाई बढी फोकस गरिरहेको छ, के के पढाइ भइरहेको छ यता?
Focus every subject is special. यहाँ चाहिँ हामी साइन्स पनि भन्दैनौँ, म्यानेजमेन्ट पनि भन्दैनौँ, एजुकेसन पनि भन्दैनौँ, आर्ट्स पनि भन्दैनौँ, ल पनि भन्दैनौँ। Every subject is beautiful and every subject has its own scope होइन। मेहनत हरेक सब्जेक्टमा चाहिन्छ सर। तपाईँ अब्बल बन्न चाहनुहुन्छ भने तपाईँले त्यहाँ आर्ट्समा पनि मेहनत गर्नुपर्छ, एजुकेसनमा पनि मेहनत गर्नुपर्छ भने ल त तपाईँलाई थाहा नै छ, मान्छेले मान्छेलाई वार्ता गरेर केस सुल्झाउने कुरो, त्यहाँ त झन् अब्बलै हुनु पर्यो। म्यानेजमेन्ट आफैमा यत्रो संस्था हाँक्ने, यस्तो देश हाँक्ने कुरा हो, सजिलो छैन भने साइन्स इन्भेन्सनका कुराहरू आउँछ, डक्टरका कुराहरू आउँछ, त्यो पनि आफैमा एकदम जटिल सब्जेक्ट हो। भनेपछि कुनै पनि सब्जेक्ट चाहिँ हामी सिङ्गली फोकस गर्दैन, एभ्री सब्जेक्टको लागि हाम्रो त्यति नै ध्यान छ र हरेक सब्जेक्टको बच्चाहरू देश विकासलाई चाहिन्छ र हरेक सब्जेक्टका बच्चाहरू आफ्नो करियर आफ्नो विधामा राम्रो गरी बनाउन सक्छन्। सो हाम्रो फोकस हामीसँग भएका हरेक सब्जेक्टका बच्चाहरूमा छ र हरेक बच्चाहरूमा छ।
अतिरिक्त क्रियाकलापका हिसाबले पनि अब यहाँ धेरै खेलाडीहरूलाई त अब कलेजले अहिले स्कलरसिप पनि दिइरहेको छ। अब हिजो अस्ति पनि हामीले केही खेलाडीहरूलाई चाहिँ पुरस्कृत गरेको पनि यहाँ खबर पायौँ। अरू यस्ता गतिविधिमा कलेज कसरी संलग्न भइरहेको छ, किन आवश्यक छ यो?
हामीले भनिहाल्यौँ सर होइन, यो चाहिँ हरेक वर्ष चाहिँ तपाईँ देख्नुहुन्छ चुनौतीहरू बढ्दै जान्छन्। चुनौती तपाईँको चाहिँ करियरका हिसाबले हेर्ने हो भने तपाईँ अहिले देख्न सक्नुहुन्छ डक्टर मात्रै करियरको रूपमा रहेन, सिए मात्रै करियरको रूपमा रहेन। तपाईँ अब काउन्सिलर देख्न सक्नुहुन्छ, who is very good, साइकोलोजीको कुराहरू आयो त्यहाँ, कम्युनिकेसनको कुराहरू आयो होइन। भनेपछि तपाईँको बच्चालाई अहिले हरेक विधामा तपाईँको एक्सपोजर चाहिएछ भने किन चाहिँ क्लासरुमभित्र मात्रै चाहिँ एक्सपोजर सीमित हुने त? एक्सपोजर त ग्राउन्डमा पनि हुनु पर्यो, हलमा पनि हुनु पर्यो, अफिसमा पनि हुनु पर्यो होइन। यो सबै ठाउँमा एक्सपोजर हुनु पर्यो। बच्चा कसरी बोल्दैछ, मलाई अत्यन्त खुसी लागेको छ। 2 दिन अगाडि मेरो एकजना बच्चा भेट्न आयो, ma'am thank you very much, तपाईँले जुन ढोका ढकढकाएर अर्काको क्लासमा छिर्न सिकाउनु भएको थियो त्यसले मलाई एकदमै अहिले चाहिँ अरूको अगाडि डिसिप्लिन बनाएको छ। अर्काको क्लासभित्र जाँदा नाउ त्यो अर्कोको क्लास हो, मेरो क्लास होइन। तपाईँले ढोका ढकढकाइकन अनुमति नमागिकन जुन छिर्न सिकाउनु भयो, जुन म त्यत्तिकै छिर्ने गर्थेँ र जब ढोका ढकढकाएर छिर्ने गरेँ अर्को पार्टीले म प्रति गर्ने व्यवहारमा एकदम चेन्ज आयो, thank you for that भन्नुभएको थियो। सो हामी सानसानो कुरामा चेन्ज ल्याउन सक्छौँ सर, ठुलो चेन्ज आफै हुन्छ, सानो परिवर्तनले नै ठुलो परिवर्तन ल्याउने हो। सो यसमा चाहिँ हामीले चाहिँ त्यही भएर चाहिँ हामी एसपिएमा चाहिँ okay, the children should be added with other qualities also, with subject matter. Subject matter त चाहियो नै, सँगसँगै अरू क्वालिटी पनि चाहियो। हाम्रो बच्चाहरू तपाईँले देख्नुहुन्छ खेलबाट खेल मैदान सम्हालिरहेका छन्, ग्रिन क्लिनबाट क्लब सम्हालिरहेका छन्, थिएटर क्लास कलेजभित्र गरेर अहिले बाहिर थिएटर चलाउन सक्षम भएका छन् होइन। हामी बच्चाहरूलाई अब एक्सचेन्ज क्लासेसको रूपमा बाहिर लाने पनि हामीले वातावरण मिलाइसकेका छौँ, ताकि बच्चाले चाहिँ आफ्नो कलेजभन्दा अर्को कलेज, अर्को देशको कलेज या अर्को ठाउँको कलेजमा चाहिँ प्लस टूमा चाहिँ बच्चाहरू कसरी पढ्दो रहेछ त, पढाइ मात्र होइन क्लासेसहरू कसरी हुँदो रहेछ, उनीहरूको the way they communicate कसरी गर्दो रहेछ होइन, the living standard होइन, स्टुडेन्ट कसरी बस्छ त, स्टुडेन्ट भने के हो त, यो कुरा कहिलेकाहीँ आफैलाई मात्र हेर्दा हामी थाहा पाउन सक्दैनौँ, अरूलाई निहाल्नुपर्ने हुन्छ र हाम्रा वरिपरि कहिलेकाहीँ त्यस्तै पनि हुन सक्छौँ हामी। त्यही भएर निहाल्नलाई हामीलाई चाहिँ एक्सपोजर चाहिन्छ, त्यसको बारेमा पनि हामी काम गरिरहेछौँ र सिकाइ कक्षा कोठामा मात्रै सीमित हुँदैन भन्ने हाम्रो चाहिँ अभिप्राय रहेको हुँदा चाहिँ कोठा बाहिर हुने क्लब एक्टिभिटिज, कोठा बाहिर हुने स्पोर्ट्स एक्टिभिटिज होइन, यो सबैमा चाहिँ हामी विद्यार्थीले नै भोलिन्टियर बनाएर काम गराउँछौँ, विद्यार्थीले नै प्रोग्रामलाई चलाउँछ, ताकि विद्यार्थी आज एउटा प्रोग्राम चलाउन सक्षम छ भने भोलि एउटा संस्था चलाउन सक्षम हुन्छ भने पछि विश्व नै चलाउन सक्षम हुन्छ, हाम्रो यही धारणा रहेको छ सर।
अब यो कलेजमा यहाँले अहिले एउटा डिपार्टमेन्टको चाहिँ जिम्मेवारी सम्हालिरहँदा व्यवस्थापनका हिसाबले भन्यो भने कलेजको वातावरण कस्तो छ, कलेजलाई कसरी चाहिँ अर्गनाइज गर्नुहुन्छ यहाँले, यहाँको अनुभवले के भन्छ?
अब एसपिए यो ठुलो अपर्च्युनिटी हो हेर्नुहोस् कामका लागि, सुदूरपश्चिमकै होइन देशकै एउटा जानिएको संस्था हो र संस्थामा च्यालेन्जेस त आइहाल्छ। अपर्च्युनिटीको रूपमा हेर्ने हो भने एसपिएले धेरै अपर्च्युनिटी दिएको छ सर। हामीले सँगै पोहोर सालदेखि चाहिँ हामी डिजिटल क्लासेसहरू गऱ्यौँ, त्यो पनि एउटा सिकाइको अनुभव हो। हामी जुन तरिकाले काम हरेकपल्ट कुनै क्लबहरूसँग गर्छौँ या इन्टरनेसनल भोलिन्टियर्सहरूसँग गरेर हामीले ड्रामा नै गऱ्यौँ, या हामी सिएमएस लखनऊमा एज अ सेमिनार वर्कसपमा जान्छौँ, हामी यहाँ वर्कसप चलाउँछौँ, यो धेरै ठुलो अपर्च्युनिटिज हो। संस्थामा च्यालेन्जेस त हुन्छ, यी भित्री कुराहरू हुन्छन् सर होइन, यो हरेक संस्थामा हुन्छ। कुनै पनि संस्थामा च्यालेन्जेस भएन भने तपाईँ ग्रो कसरी गर्ने त होइन? ग्रो गर्नका लागि च्यालेन्जेस आउनै पर्छ, हाम्रा संस्थामा पनि छन्, त्यो हामी त्यही ट्याकल गर्छौँ, त्यही अगाडि बढ्छौँ, सिक्छौँ अनि प्रगति गर्दै पनि जान्छौँ र गरिरहेका पनि छौँ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ? अब यो 11-12को पढाइ पनि सुरु भइसकेको छ, 11मा पनि एडमिसनको समय छ।
हजुर,
अभिभावकलाई खासमा यहाँको एउटा जिम्मेवार व्यक्तिको हिसाबले भन्ने हो भने केही 12मा पढिरहेका बच्चाहरू पनि छन् अनि 11मा भर्ना हुन चाहनेहरू पनि छन्, खासमा अभिभावकलाई के मेसेज दिन चाहनुहुन्छ यहाँले?
मैले अभिभावकलाई दिनुपर्दा म आफै पनि अभिभावक हो होइन, मेरो पनि बच्चा छ भने उहाँहरूका बच्चाहरूको लागि म के भन्न चाहन्छु भने अहिलेको बच्चाहरूलाई हामीले अलिकति सुनि पनि दिनुपर्छ, उहाँहरूलाई सुनिदिने र उहाँहरूलाई उचित वातावरण घरमा पनि मिलाइदिने। स्कुल, बच्चा र आमा बुवा यो चाहिँ ट्रायङ्गल भन्छ, एउटा ट्रायङ्गलको तीन कुना हो या तीन लाइन जे भन्नुहुन्छ हैन। हामी सँगै मिलेर काम गऱ्यो भने हरेक बच्चाको भविष्य उज्जवल छ। त्यो बच्चा चाहे एउटा सब्जेक्टमा कम मार्क्स ल्याओस्, तर उसले अर्कोतिरबाट त्यो राम्रो गर्नुहुन्छ। यो चाहिँ यसलाई एउटा जोड्न चाहे, अस्ति भर्खरै हामी सिएमएस लखनऊमा एउटा सेमिनार एटेन्ड गर्दैछौँ। त्यहाँ एउटा स्कुलको अभिप्राय खुब राम्रो लाग्यो मलाई। उहाँहरूले चाहिँ जुन हरेक बच्चा केमा छ त राम्रो त्यो हेर्नु हुँदो रहेछ, अनि त्यसको कम्पिटिसन गराउनु हुँदो रहेछ र त्यो कम्पिटिसनमा त्यो बच्चा एक्लै भए पनि पार्टिसिपेट गर्दो रहेछ क्या। नाउ एक्लै गर्दा अनि अरू बच्चाहरू अलिक कमजोर, त्योभन्दा कमजोर बच्चाहरू पार्टिसिपेट गर्ने गरिसकेपछि चाहिँ उहाँ बच्चा जब फर्स्ट भइसकेपछि त्यो बच्चा त्यसमा वर्ल्ड रेकर्ड तोड्नु भयो अरे। स्किपिङ थियो, त्यो स्किपिङमा चाहिँ त्यो बच्चा एकदम राम्रो, अरूमा चाहिँ राम्रो नहुने उहाँ बच्चा चाहिँ स्कुलले उहाँ बच्चाले कुनै पनि अरू पार्टिसिपेसनमा पार्टिसिपेट नगरिसकेपछि के रहेछ त कारण भन्दा स्किपिङ रहेछ, रोप स्किपिङ। सो उहाँले वर्ल्ड रेकर्ड गर्नुभयो भने यस्तो कुरा गर्नुभयो उहाँहरूले। भनेपछि हामीले पनि हाम्रो बच्चामा चाहिँ कहिलेकाहीँ हेर्नुपर्ने हुन्छ के छ त, पढाइ जरुरी छ, यसलाई म झुकाउन सक्दिनँ सर हैन, पढाइ जरुरी छ, मैले बच्चाहरूलाई पनि भन्ने गरेको छ। त्यही भएर अभिभावकलाई पनि के भन्न चाहन्छु भने पढाइ सँगसँगै हाम्रा बच्चाका अरू कुराहरू पनि हुन्छन्, राम्रा कुरा छन् भने प्रोत्साहन गरौँ, अगाडि बढाउँ र स्कुल, बच्चा र पेरेन्ट्स हामी तिनजना मिलेर चाहिँ हाम्रा बच्चाहरूको भविष्य सुनिश्चित गर्न सक्छौँ र यसमा म विश्वस्त पनि छु र हामी सँगै लागौँ, बच्चाको भविष्य चाहिँ उज्जवल पारौँ।
हुन्छ म्याम, केही आफ्ना धारणा र एसपी कलेजको बारेमा आफ्ना कुरा राख्नुभयो, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।